अलिकति आगो बाल्नै पर्ने मैले देखेँ।
अवस्था
अवस्था चाहिँ आगो त लाउनु पर्छ।
आगो नलगाउला दाइ, अब त डर छ पो होला हौ। के डर?
ले पक्रिरहेको छु हातमा र यसरी यसलाई उडाइदिन्छु म।
आन्द्रा भुँडी मात्रै निकाल्ने, त्यसो पिनदेखि मुखमा दुलो पार्ने घोच्चोमा, अनि रोइ रोइ बटार्दै सेकुवा बनाउँदै रातो बनाउने।
ल अब यो चाहिँ लास्ट फिनिसिङमा चाहिँ म परेको छु फिनिसिङ हान्नेमा चाहिँ, र यो करङहरू चाहिँ मेरै भागमा परेको छ।
झरेको दाइ पाइन्छ भने माथि लाग्यो
यही माथि लगाइदिनु त। यसलाई अब भयो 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 भयो।
अलिअलि यो अलिक हाल्नु अलिक वार्यो यताउता गरौँ न यो
ए मासु यो धलमै हालौँ, ल ल पाकेन भने माछाले त घरमा लगेर फेरि भुटाउडा होला नि। भुटान यो हामी चाहिँ लगभग
आगो पनि लगाउनु हुन्छ होला आगो।
आगो लाउँ आगो लाउँ।
Welcome to back another video साथीहरू। आज पनि अर्को न्यू भ्लग लिएर आइपुगेको छु। आजको भ्लग चाहिँ हाम्रो हुनेछ जङ्गलतिर आएको छौँ हामी चाहिँ यसरी सेकुवा पोलेर खान, र हामी चाहिँ अब साथीभाइहरूसँग यसरी रमाइलो गर्नको लागि यता जङ्गलतिर आएको छौँ। 6-7जना छौँ। अनि हामी चाहिँ आज खासमा चाहिँ माघे सङ्क्रान्ति त्रिवेणी मेलाहरू भर्ने प्लानिङ थियो, तर त्रिवेणी मेला पनि हामीले चाहिँ क्यान्सल गरेर यता जङ्गलतिर आएका छौँ र यसरी भेला भएर हामीले चाहिँ अब सेकुवा पोलेर खानेछौँ। अब यो ठाउँ चाहिँ हामीले क्यान्सल गरिसक्यौँ।
ल
यसरी अब खानेकुराहरू डिउहरू छ, रक्सी छ,
कि मैले यार
यहाँ चरा पनि छ।
चरा पनि छ। यसरी यो चरा चाहिँ मैले पक्रिरहेको छु हातमा र यसरी यसलाई उडाइदिन्छु म। हामी चाहिँ अब
सेवारा हो, अदम्बे सेवारा हो।
यसरी अब
कन्द फेरे फेरे
सबैजना चाहिँ मेला भर्नको लागि त्रिवेणी गइरहँदाखेरि
हामी चाहिँ तुच्च लाउने यस्तो बोकिराखेको छौँ।
हामी चाहिँ जङ्गलतिर यसरी लाग्यौँ।
कोहीले कोहीले बोरामा
अब पानी पर्ला पर्ला जस्तो पनि गरिरहेको छ मौसमले। आज माघको 1 गते सुरु भयो। अनि अब
एकचोटि म त मैले कुन मैले खुल्सेको छु यहाँमा
पुस र मङ्सिरको जाडो चाहिँ
40 यस्तो
यति जाडो थियो र यो माघ लागे पछाडि चाहिँ अब दिनहरू तातिने कामहरू हुन्छ र दिनहरू पनि लामो हुने काम हुन्छ। हाम्रो
यो पानी किन यस्तो उकालो? त्यो ओभरफ्लो
अब यो दाउरा तान्दै तान्दै ल्याऊ है। ल हामी चाहिँ गन्तव्य ठाउँमा आइपुगेको छौँ। कान्छा अब खटिनुपर्छ एकछिन। हामीसँग बजाउने पनि छ, अब नाच्ने हो, गाउने हो, रमाइलो गर्ने हो। दाउराहरू यसरी अब यो चाहिँ हाम्रो भरमाने डाँडा नै भन्छ। यहाँ अब हामी पकाएर खानेछौँ। जङ्गल एकदमै मनपर्छ, त्यही भएर हामी चाहिँ आज यता माघे सङ्क्रान्ति मनाउन निस्किरहेको छौँ।
के हो?
यहाँ थियो छैन कि त्यही सानो हो।
यता माथिल्लोतिर लगाइसक्यो।
आयो च्वाचे।
कति हाम्रो दुई धार्ने नै हो
ए के लेख्नु
खुकुरी, उता छ खुकुरी।
के भन्नु?
अलिक राम्रो राम्रो चाहिँ राख्नुपर्ने नि।
ए बाबा मासु यस्तो दियो त दाइ।
त्यस्तो पनि लाउँछ खुट्टा पनि यतातिर। अन्त त घरमै छानिराख्नु पर्दैन त।
यहाँ कसले झ्याउ गरेन।
ल 1 किलो चाहिँ त्यो कर्जी मर्जी नै रहेछ है। नि त
छ रहेछ है।
किन छैन 1 किलो छ। अब हाम्रो चाहिँ यो मासुहरू काट्नको लागि तयारी अवस्थामा छौँ र काट्दैछौँ।
त्यही ढुङ्गामा ठोकेर
भित्र नै लागेर मरोस्।
उत्र उत्रै भेट भएछ। अघि नै यत्रै थियो नि, तलै होला। पाक्दैन यार, यता पाक्नु पनि होला। होइन ऊ त्यत्रो घोचेर त्यो थोप थोप हाने जस्तै के हुँदैन।
यसलाई चाहिँ मैले चाहिँ कोसी भाइलाई त अघि तलबाट आउनुभयो भने चाहिँ कोसी भाइकोबाट कराएर तेल ल्याउँ भन्ने म चाहिँ प्लान गरेर राखेको थिएँ। हिँडिरहेको चाहिँ हामी हिँड्यौँ। यार विदेशी थियो नि माछा।
हजुर यो चिसो लिनु है हजुर।
कहाँ सेकेन्ड ल्याप्टेन पो त स्पोन्सरमा गराउनु आउँछ नि माछा भुलिगएछु यार।
होइन म त त्यो त उयो हो भने इन्जिनियर जस्तो पो लागेको थियो।
को चाहिँ अनि
त्यो गर्नुभएको यार हावा
होइन नि त, यो त सिरियस बिग सिरियस कुरा पो जाँदैछ त। तपाईँ क्यामेरा त नि त
पिकनिक
भाइ चाहिँ अब एकदमै खटिराख्नु भएको छ यता।
अब
यसरी
जेनजी, हाम्रो जेनजी
होइन, त्यस्तो त कहाँ हुन्छ त, के आउँछु भने चाहिँ आउँछु, अनि भरे खानपिन सकिसकेपछि आइभयो भने खराब हुन्छ। ल नि त, अनि कताको विदेशी?
एसपी
ल ल ल भन्ने म पनि आइहालेँ। ल ल ल
यतिले हामीलाई पुग्छ त।
यो त अब डल्लै
अरे बाबा, यो त एकछिनमा बसेर पुगेपछि कता जान्छ त?
होइन लामो लामो
एक एक पिस पनि हामी अब खाएर भए पनि जाने हो।
यो चाहिँ यत्तिकै होला, यो बढाउँछ बढाइ लुच्ने हो।
त्यो त्यतिकै हुन्छ हुन्छ। खै खुकुरीले त
ऊ त्यहाँ सुकेको छौ दाइ, ऊ यहाँ मतलब रुखै सुकिरहेको रहेछ।
मार मसला अब दिइहाल्यो म।
यो चाहिँ अर्ग्यानिक
यो आइज त
नुन त खरो हुन्छ है दाइ,
त्यही हो त, आधी मात्रै झिक्दैछु त, तेल त ल्याइएन नि,
त्यसले नै हुन्छ होला त।
कहाँ हुन्छ हौ यार,
ढिलो चाहिँ पाक्ने हो, तर बसेर पाक्छ होला। कस्तो गर्ने भयो जिनिस
घोल्छ होइन,
हुन्छ नि त।
त्यो त घोलिन्छ।
जानुपर्छ डल्लीको लाग्छ
हो यसरी घरबाट बनाएर लिएर आएको भएको म
पसारेको सुन्दा त ठिक हुन्छ ल।
अनि ल्याउन ल्याउँ सबले, लो न लो यार, कसरी हुन्छ हौ यसरी यार।
ल र यार त्यस्तै खै मेरो खुर्सानी आसी खुर्काउँदै हो, खुर्काउँदै त्यसलाई खुर्काउनु पऱ्यो नि त।
लो त दाइ, लो त म हुन्छु झुन्डाउनु दाइ।
अनि
होइन, खुर्काएर उन्ने होला हौ,
खोइ दाइ, खोइ यता ल्याउन पहिला यार, यस्तो फेरि गरौँ न झुन्डाउनु।
होइन
भरे उनीहरूको चाहिँ घुमाउनु
पाकेन भने माछाले त घरमा लगेर फेरि भोटाबाट होला नि भुटान।
त्यहाँ पाक्छ त पाक्दैन,
यो हामी चाहिँ लगभग मलाई चाहिँ लाग्छ लुमेश दाइले ब्याग काँचो मासु खानलाई लिएर आएको। मैले कस्तो बोलेको
अब हामी चाहिँ त्यत्रो रहर मारी मारी त्रिवेणी नगई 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 लेखेर आएको छौँ।
बोल्दा त अट्दैन होला,
मसला पसेन होला भाइ
त्यस्तो पस्दैन दाइ। अब छको मसला
पस्यो मजाले।
अरू त हो नि अलि होइन।
खाना एकपट्टि ओइ, यसरी कहिले पाक्छ गाइसहरू?
अहिले पाक्छ त।
हामी काँचो मासु खानलाई गाउँ आएको, गाउँदेखि लिएर आएको।
लेको।
खासै खास पकाएरै खाने भए चाहिँ अब भाइ यो चाहिँ फुटाउन हौ यार, यस्तो कस्तो यार।
सेकुवा खानालाई रेडी यहाँ, रेडी अवस्थामा छौँ है हामीसँग।
सेकुवा चाहिँ होइन, यो काँचो मासु हो, काँचो मासु।
चारपाटी बनाएर चाहिँ गाउँ गाउँ आगो बनाएर चाहिँ राख्नु पर्ने होइन।
तपाईँको मुख मात्रै रहेछ।
घटाउँ घोच्चा।
के गर्नु म पनि आगो पनि लाउनु हुन्छ होला आगो।
आगो लाउँ न, आगो लाउँ।
घोच्चा घटाउँ घोच्चा। यो हो त अब मेरो हाइट भयो।
मैले के भयो अहिले?
जे सोचेँ मैले त्यही भयो अहिले। मैले सोचे जस्तै भयो।
मैले
बोजू डल्लै कसो भाइ?
अब हाम्रो चाहिँ घोचा अग्लो भएछ, यसलाई घटाउनु पर्छ।
सानो भाइ
ऊ हेर न बसा निस्किन थालेको अनि।
तपाईँले हड्डीलाई हेपेको भनेको अब हेर्नु म हड्डीको
हुँदैन अनि कसरी हुन्छ हौ यार?
ऊ हेर्नु न बसा त तुरुरु तुरुरु सुइन थालिसक्यो।
पाक्नु त पाक्छ, नपाक्ने चाहिँ
यो पो बवाल हुन्छ तपाईँलाई दियो।
यसरी फकाउनु जानु खाँदैन।
खै त म मासु काट्छु साह्रै भाइ के भन्नुभयो?
ए झर है झर, लडी झर।
खै कुन चाहिँ काट्नु पर्ने त यिनीहरू?
दाइ झिक्नु यार, झरो मात्रै होइन झिक्नु।
यो त उन्नु खालको रहेछ हौ होला। यो
सानोमा हुनु है एउटा।
यसलाई चाहिँ उतापट्टि ल्याउँछ।
त्यो त हल्लाउनु हुँदैन, झर्दो रहेछ है। ऊ झरिसक्यो है।
बरु त कुकर चाहिनेमा सट सट उनेर हालेको हुन्छ क्या क्या हो। धलोमा हाल्यो नि त्यस्तो हुन्छ।
हो त खोर्सानी त मलाई।
झिक्नलाई पनि के को समस्या छ?
जङ्गल आइन्छ
तेरो हात धुनु पल्लोमा जा अनि सुनि ल उन अब
अनि कस्तो भयो भने अब झगडेर गइन्छ, अनि झगडेर गएपछि
उन अब हो त भुँडी हो त भुँडी। हात धो ल।
ए यो त आइडिया त यस्तो गर्नु सबै। अनि बरु यहाँ माथि पनि सुकाउँदा ठिक होला, पल्टाउँदा यसो पल्टाउँदा पनि मिल्छ नि।
तिनवटा बनाऊ लाइनै राख राख
अँ हो त्यसरी।
लाइनै रोल राखो होइन त।
त्यसरी चाहिँ ठिक होला जस्तो लाग्यो मलाई।
होइन हजुर,
यो
यहाँ झर त हौ।
तान्नु है
यो कसरी कतिवटा झरेछ यहाँ भित्र?
एउटा।
रोल गरौँ ल्याउँ अनि मासु कसरी खुस्काउनु थालौँ न यहाँ माथि।
माथि राख्नुको
माथि तेर्छ भाइ।
माथि राखेर कहाँ पाक्छ होला? पाकिसकेपछि तिम्रो त राख ल। होइन
पाकेको छैन।
यहाँ ल्याउ त, यहाँ ल्याउ।
खोपडमा खसेर
त्यो चाहिँ देउताको भाग भनेको होइन र?
सार्ने हो नि त हजुर।
पुर्खा म यहाँ ल्याउ, तिमीहरूको देउता भन्दै
ल यसरी
एउटा पहिला एउटा बुढोले भयो तिमीहरूको।
यस्तो राख्नु चाहिँ झर्दैन नि त, होइन त?
एकछिन
उता उता ल एकछिन
एकछिन एकछिन एकछिन यो निकाल्नु। उताको चाहिँ अलिक खुल्लै हाल्ने बेला पनि यसो भए पल्टाउनु मिल्छ नि त।
यहाँ आइन्छ भने थाहा भएको त अलिक ज्याकेट
थप्नुपर्छ, त्यहाँबाट भइहाल्यो।
मात्रै भएर यसलाई राख।
माथि आइपुगेपछि थाहा भयो के गर्नु। माथि चौबारी
काली बास न हौ।
पनि बस्छ होला र कहाँ बस्छ होला। यो चाहिँ के यो यत्रो खुर चाहिँ के गर्नु आएको नि?
सबैमा छ है,
सबैमा चाहिँ छैन नि फेरि कान्छ। कतिवटा हुन्छ यो? 8वटा हुन्छ होइन? यति गर्दा आठवटा हुन्छ।
8वटा हुन्छ। अर्कोमा टुँडी खुट्टा छ, त्यस्तो छैन। अरूमा चाहिँ त्यो उँभोको नराम्रो।
यो त खास लाउ
होइन, मैले नै काटेको
ऊ त्यो मासु फर्काउ न।
मैले नै काटेको
यो खुट्टा चाहिँ कहाँ लगाएर हुन्छ त?
अब लगाइहाल्यो नि त।
उनीहरूको मम्मी चाहिँ पारिदिनुपर्छ के भन्छ नि,
लगाइदिनुपर्छ।
अब के पालोको
त तिहारिहाल्यो।
अब मैले त करङको फ्याङ्लै मागेको भने दिएन नि त।
होइन, जे भए पनि नि मासु जस्तो थियो नि यो त दिने होइन, यो त लागेको छैन, कसरी गर्नु भइहाल्यो नि यार।
ल हामीले चाहिँ यसलाई मोडिफाई गरेर फेरि बनाइसक्यौँ। अब पहिला चाहिँ हामीले एउटा एउटा शिला बनाएको थियौँ, त्यो चाहिँ पुरै झरो। अहिले चाहिँ फेरि हामीले यस्तो चाङ बनाएर पुरै अब मुनिबाट आगो दिने कामहरू गर्दैछौँ। यो चाहिँ एकदम राम्रो भयो।
भन्दै अब हामी
के गर्ने बस्नु?
अलिक फराकिलो फराकिलो सुकाउ न त, यहाँ नजिक नजिक।
फोन नहाल न, त्यसो भए भयो। अहिले जान्छ भाँचिन्छ मात्रै यहाँ धेरैले त घर त जान्छ बुझ्न चढाउ न।
ए भयो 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 भयो।
जिनिस उता चाहिँ फिनिस, उता चाहिँ फिनिस।
यो चाहिँ लोकल, यो चाहिँ दिलकुमारी
चिन्ता पनि खतरा भएछ त है।
ओहो आशिष भाइ, एक लक्ष नुन हल्का हल्का छरौँ त, यो नुन लागेको थिएन अघि।
लाग्यो होला है।
होइन छैन भाइ, ल्याउ त।
एकदमै।
के भन्छ ल, कोब्रा स्टाइल होइन,
त्यही माथि लगाइदिनु त।
झरेको दाइ पाइन्छ भने
यसलाई अब भयो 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 भयो।
ल साथीहरू, हामी चाहिँ सबैजना यसरी खटिएर यो खानेकुरो यो सेकुवालाई चाहिँ हामीले मजाले पोल्दैछौँ। यो चाहिँ अब जङ्गलमा अब यस्तै हुन्छ, अब भने जस्तो मसलाहरू पनि हुँदैन। ल लाउनु त लायौँ मसलाहरू, अब लाग्छ कि लाग्दैन अब एकछिन खाए पछाडि मात्रै टेस्ट चाहिँ थाहा हुन्छ। र हाम्रो यसरी पाक्दैछ। अब हामीले चाहिँ डल्लै सुँगुर ल्याउने प्लानिङ गरेको, तर आज सबै जनशक्तिहरू चाहिँ अब त्रिवेणी मेला भर्नु गएको हुनाले चाहिँ अब हामीले चाहिँ यसो पिस गरेको मासुहरू ल्यायौँ। यो दुई धार्नी लिएर चाहिँ अब हामी चाहिँ जङ्गलमा यसरी पोलेर हामी रेडी गर्दैछौँ। एकदम काम गर्दा अब यसरी हो, यतातिर पनि हुँदैछ, त्यहाँ मुनि पाक्दैछ हाम्रो हड्डीहरू चाहिँ।
मेरो आइडिया हेर्नु फेरि कस्तो
यता अब चाहिँ हाम्रो यसरी चाङ बनाएर चाहिँ खाँदैछौँ।
अब यो हाम्रो आइडिया धेरैले गर्छन् है नि भाइ।
हो
यो चाहिँ यो
मैले पहिले नै गरेको।
अब
आइडिया अलिक कम कमाइ मान्छेले गर्छ।
अर्को पटक चाहिँ हामी डल्लै लिएर खानुपर्छ क्या पैसा।
डल्लै 2-4 दिनमा आउन के ठुलो कुरा भयो, एउटा डल्लै लिएर
अनि
यो चाहिँ यत्तिकै छोरा राख्नु, अरूले आउँदाखेरि यसरी
सानो
डल्लो ल्याउँदा चाहिँ फेरि पाक्दैन नि।
खाँदो रहेछ।
पाक्छ।
मैले देख्दा चाहिँ नि धेरै ठुलो होइन के, 2-3 धार्नी सुँगुर ल्यायो भने ठिक्क हुन्छ के।
डल्लोलाई यस्तो गर्नुपर्छ, चारपाटी खोल खन्ने त्यतिको कोदालो लिएर
अनि रोशनहरूकोमा सुँगुर छ भन्ने ठुलो हल्ला थियो त, के भयो?
छ त नि।
गोल पोल्ने
यहाँ चाकदेखि यहाँ मुखसम्म लामो गर्नुपर्छ।
घोच्चा।
घोच्चा लामो।
ए त्यसरी नै घुमाउने क्या त,
अनि घुमाउँदै घुमाउँदै पछाडि पकाउनु पर्छ।
तल लिएर राख्नु।
पाक्छ त मासु
अनि रोग मिलिहाल्छ त पछि काटेर। बिग्रिन्छ साग
त्यो त खानुपर्छ त अहिले।
नाम लेखेर पुरा
बसोमा दलिन्छ नि त।
कस्तो खाइँदैन, खराब हुन्छ त्यो साग, ओइलिन्छ।
अनि
रातो।
हामीले खोल भन्दाखेरि माम पाक्छ, नाकै पोलिन्जेल खाइयो राईको साग।
कस्तो भएछ?
खै हन्डरामको ए सानो कपाको जहाँ कहाँ जानुभयो?
गरेपछि त खराब भइहाल्यो नि।
एसपी यो रातो चाहिँ त्यसलाई देऊ भाइ।
कान्छा ओइ भति
यो त भुइँमा पोलेको रहेछ, काटिदिनु पऱ्यो भन्नु त भएन।
पापा
यो त एकछिनमा खाउँ न हौ। कोसी पात कहाँ पुग्यो?
दुई रहेछ नि त।
ल हाम्रो चाहिँ यसरी खाने कामहरू हुँदैछ यसरी।
यो चाख्नु त ला खसीको सरिएको
कस्तो छ?
एकदम स्पेसल भाइ।
ल दाइ
वाउ, नम्बर 1।
अब यहाँ यसरी पाक्दैछ हाम्रो चाहिँ, निकाल्दै खाने हो।
कस्तो कस्तो मनपर्छ आफ्नो छानी छानी खाने हो।
मैले कोब्रा स्टाइलमा हानेको भागमा मलाई नै परेको।
यो चाहिँ अलिक पाकेन छ, यसलाई फेरि सेकाउने यसरी।
यो त म अचार एकचोटि चोबौँ त।
त्यो डढेको निकाल्नु।
यो
अचार कहाँ छ?
अचार कहाँ राखेको?
अलिक कम कम भयो नि अहिले।
कागती अलिक लाउनु पर्छ नि।
कागतीको मालिक अब तपाईँ नै हो हजुर। कागती
एक चरण चाहिँ हामीले खाइसक्यौँ र अब यो साग पनि हामीले ल्याएको छौँ, मन पर्नेहरूले यो सागमा पनि खान सकिन्छ है।
मैले देख्दा नि
त्यो तल डर तलको
हजुर।
होइन त्यो अर्कोलाई चाहिँ घुमाइदिनु त, त्यो त मुनिपट्टि होइन।
अड्किँदैन होला। अच्छा म त आचबास होइन, हो।
अब मैले देख्दा नि यो खै खासै ठिक नहुँदो रहेछ, एकै लटमा हान्नु पर्दो रहेछ।
त्यो सेलिँदैन पनि
यो त अनि
आचबास भयो नि त। अब चाहिँ
टिप्दै हानेपछि त अलिकति बनाउला।
एकदम दामी भयो। हाम्रो चाहिँ अचार पनि यहाँ छ।
रेसिपी अचार खाने हौ।
के के छ नि अचार चाहिँ?
चुप्यो चुप्यो चोप्ने
ल हाम्रो चाहिँ सेकुवा खाइ यस्तो छ। यो चाहिँ जङ्गलमा हाम्रो यो एकदमै रहर। अब हामी चाहिँ यसरी
अब ल
चलो
पाक्छ होइन, पाकिसकेको छ भाइ अब त यो।
त्रिवेणी चाहिँ गइएन, लेकेर आएर ल त्रिवेणी हापेर यसरी हामी चाहिँ
हापेर दाइ, हापेर त्रिवेणी हापेर,
माइबेनी आएको।
अब माइबेनी भन्दा पनि यो हाम्रो जङ्गलतिर
मैबेनीको मेलैमा भेट भएको बेलैमा सोल्टिनी माया गाँसौँ।
पाकेकोलाई त सट्ट यस्तोमा राखौँ है भाइ। कोही जान्छ हो, त्यो सानोलाई चाहिँ यता ल्याउँदा पनि हुन्छ हौ।
यो
ल हामी चाहिँ यसरी खटेको खटेको छौँ।
म चाहिँ खुट्टा दारे।
ल ल दार दिनु दार दिनु,
ल चिन्ता
अस्ति यहाँबाट त पोल्दो रहेछ हौ।
कपडा राम्रो राख्नु हुन्छ नि यहाँबाट।
अचारसँग चोबेर हान्नु नि।
अचारसँग सिरिक्क खाइदिउँ भनेको कस्तो हुन्छ है?
त्यो अचार चाहिँ सट्ट पुग्छ च्यात्ने अनि सट्ट बनाएर हान्ने।
अँ ल कसो छ?
गोला गोला बनाएर खाने हो क्या?
एकदम बेस्ट।
ए अचार चाहिँ त्यो सागमाथि राखौँ त।
होइन
के छ त?
दाइलाई के त्यो मलाई तिन पोका त्यसले के हो?
के तोरी फलाएको छु मैले त्योभन्दा डबल। त्यो डह्रो वरो बिहोर्नुपर्छ है तिमीले।
उयो यो यतापट्टि चाहिँ पाकेन कि यो दुईटा चाहिँ
कोसी भाइ यसले पल्टाउ त यी।
उतापट्टि त कोइला भयो होला हौ।
होइन घुमिहाल्छ।
घुम्दैछ त यो यो यता मट्टोपट्टि नै हो कि झुन्डाउनु पर्ने चाहिँ।
त्यो के खै त खै त गर्नु पर्यो होला नि त सरहरू।
यसो गरौँ
यी भाइ यसले दुईटाले गरौँ त एउटा।
सागमा।
केटाकेटीलाई फेरि रहर हो कि देखिरह्यो खाइरहँ जस्तो हुने।
त्यो हड्डी चाहिँ पो राम्रो हुन्छ झन् छिटो पोलौँ न,
यो काट्नु न आधा
आधा उधी त मजाले पाएको भाइ यो मासु।
पाकेन हड्डी
अब भुइँमा लडाइदिँदा हुन्छ हौ यसलाई, तल जाउँ कोइला छ नि त अब त।
होइन, हुँदैन, राम्रो हुँदैन।
दाउरै पुरै लडाएर बिछाइदिने होइन त।
होइन धुवाँसो लाग्छ हौ,
होइन तललाई चाहिँ भनेको ल।
यो त अब के त अब यो
अब यो त यत्तिकै छोडिदिने
अलिकति आगो बाल्नै पर्ने मैले देखेँ
अवस्था।
भएकोले हो आगो
अवस्था चाहिँ।
आगो त लाउनु पर्छ।
नलगाउँ होला दाइ, अब त डर छ पो होला हौ। डर्दैन के डर मेरो आमै।
के गर्छ भाइ, अघि त बोसो थियो र डह्रो, अब त बोसोहरू लगभग लगभग
सकिँदै आयो नि त होइन।
बर्पीपल चौतारी, बर्पीपल चौतारी, सिक्नै पर्छ आज लौ
चौबारी फालाके।
कसले नराम्रो व्यवस्था भन्छ?
फर्स्ट टाइम
होइन दाइ, मैले भनेको चाहिँ अझै योभन्दा अझै राम्रो व्यवस्था भएको भए चाहिँ चाइनिज सागको त्यो सलाद खाने सागको चाहिँ म उपलब्ध गराउनु पर्यो भन्ने सोच।
हो होइन? अब
है।
बोरा जस्तो बोरा
तातो हुन्छ नि त, पिस बनाउनु सकिँदैन अब त्यस्तो।
छ बिउहरू
होइन होइन, बोरा यहीँ ल्याउने है।
यो सानो बोतलको के हो?
होइन यहीँ यतै ल त
ल ल ल आराखा बनाउ त भाइ, ल त खटौँ त खटौँ
आराखा, आराखा पनि छ सबै
यो ठुलो बलहरू भनेको
दाइ, ल
हो।
हजुर।
ल त
अब यहाँ हाम्रो डलो डलो
अब सुरु
ल ल ल ल त म यहाँ देख्छु।
ल साथीहरू, अब हामीले चाहिँ सेकुवा पोल्ने काम सकिसकेको छौँ र यो मजाले पाकिसकेको छ। अब हामीले चाहिँ अब त्यहाँनिर लगेर अब सबैजना जम्मा भएर चाहिँ अब हामी खानेछौँ।
ए बाबा नचलाउनु नचलाउनु त, पिस त एकजनाले मात्रै बनाउने भयो क्या, दुईजना भए त।
यता हाम्रो पिस बन्दैछ। अब हामीले पोलिसके पछाडि
गर्ने हो।
खतरा पोल्दो रहेछ यार।
अब ठुलोलाई यो माथि राख्ने हो, अन्तिममा त्यसलाई।
खै त भाइ
भाइ नखेल छोड्देऊ,
यतिकै छोड्दा।
अब हामी चाहिँ आधी लगिसकेको छौँ त्यहाँ र
अब अलिकति
यसो गरौँ, सबै झडपै बस्नु बाबु ल।
ल अलिक ठुलो ठुलो
डोला बस्न
डेकहरू हटाउँ।
गोलो काटेर खानेलाई
यसलाई पनि माथि लगाइराखौँ है, बलियो हुन्छ नि।
आम्मा पाखा।
यसरी बस्यो नि त कान्छा।
ओ ओ ओ ओ छोड्दै त्यसलाई।
हजुर ल हाम्रो चाहिँ अब खानते पिन्ते यसरी सुरु हुन्छ।
जोला होइन।
ल ल सबै आशिष भाइ।
ल मिलेर बस्नु है सबैजना। कहाँ छ यहाँ बस।
खाने नखाने।
यो खानु। मलाई त अचार पठाइदिनु भनेको।
यहीँ छ भन।
त्यो सागसँग खाने चाहिँ पर छुटेछ नि त।
के?
ल सक्लै खाने।
होइन खानु न।
यो चाहिँ हो नि त सागसँग खाने।
टाटा त। ल नि भाइ।
हजुर।
हेर्न यसरी यसरी खानुपर्छ क्या।
सागतिर चाहिँ सर्काउन
यस्तो गरेर होइन, यस्तो गरेर होइन, यस्तो गरेर होइन।
ल दाइ हाल्नु।
तातो छ तातो बढी हुन्छ नि।
टेस्टी यार।
घरमा जस्तो चाहिँ मिलेन क्या ठ्याक्क सबै कुरो है। घरमा भए त फेरि हामी दामी खान्थ्यौँ नि होइन।
अलिक दाँतले धेर पाउँदैन।
ए अलिक
के गरेको किन छानेको हो?
खाने खाने कता अलिक
कि फुटाएको यो?
के?
यो फुटाएको कि छानेको?
फुटाएको।
चुटाएको थियो।
अब
लसुनको पत्ताहरू पनि चिपा भने खोइ त।
अर्को पालो अब।
मैला पुरपुरामा हात किन तिम्रो?
छाला चाहिँ चाम्रो हो कि?
हामी मिस्टेक गरेको रहेछौँ, त्यहीँबाट निकाल्दै हान्नुपर्ने रहेछ क्या।
हुन्छ हुन्छ, झन् दामी।
सुकीको नि त यो।
खोर्सानी अलिक थोरै भएछ है।
उयो।
यो पनि दामीले ल्याउनु भएछ।
डिउ डिउ डिउ।
ठुलो।
ए यो खोलेको छ? नखोलेको छ भने त्यो मात्रै खोल्नु।
खोलेछ।
यो खोलेको।
खोलेको।
यो नटोर्नु ल, भइहाल्छ। ल माइला दाइ अलिकति यहाँ छोरोलाई
त्यो होला।
भुसम खाइसक्यो। भयो दाइ भयो।
नहेर न कान्छा।
भोटो निल्नु न भनेर नि।
खै कता गयो?
क्यामेरा अन छ।
यो एक पिस पनि खेर फाल्दैन, एक चोक्टा।
खास गरी यसलाई कसरी खानु पर्दा नि आफ्नो स्वाद लिएर चाहिँ खानुपर्ने हो कि नभए
भयो।
आफ्नोमा धुनमा खाने कि।
मिलाइले खानुपर्छ होइन।
ल बस।
रातो त छ।
नखानु, सेकाएर खानुपर्छ।
छाला पो त।
के हुन्छ छाला नि?
छाला मिठो हुन्छ।
छाला त कुरुम कुरुम हुन्छ त।
झन् राम्रो हुन्छ नि।
छाला चाहिँ
हान्नु न छाला पनि गडङ।
होइन, यहाँ राखेर अहिले सेकाएर खाने क्या पनि।
अब तपाईँको अचार कम भइसक्यो।
अनि कसरी खाने त?
अचार मेरो बुढीले बनाइदिएको भतार हो त।
त्यो तिम्रो कमजोरी भाइ।
झन्न।
मैले चाहिँ कति बेला भनेको थिएँ? 12 बजी भनेको थिइनँ?
दाइ गर्नु चाहिँ तपाईँले के भयो त? अब जाने त जाने, कोसँग खाने, अब मदन भाइ पनि त्रिवेणी जाने, सबै त्रिवेणी, त्यसमा दाइ म मात्रै गएर खाने कुरा भएन, माइला पनि जान्छु भने त मैले यता बोलाएको।
अति नुन तर रहेछ।
त्यस्तो हो नि त दाइ, कमजोरी मेरो पनि हो, तर त्यो कुरामा त कमजोरी त तपाईँको पनि छ नि। हिजो बेलुका भन्नुहुन्छ आज जाने, दाइ एक हप्ता अगाडिदेखि कुरा हुनुपर्छ क्या जाने चाहिँ।
लगभग हामी चाहिँ अब यति रफ्तारमा खायौँ, यस्तो मिठो भयो है। मसलाहरू त्यत्रो नपुगे पनि जोसियो लेखकमा आएर यसरी पोलेर खाँदा साह्रै मिठो भएन दाइ?
एकदम टेस्टी। आज यसरी खान पाउँदाखेरि एकदम यतिजना जुमेर रमाइलो गर्दाखेरि एकदम रमाइलो,
हजुर। एकदमै रमाइलो भयो। यसलाई सहज स्वीकार गर्दै
बाफ लिन्छन्, त्यो भित्र पुरा त्यो मुख झार्छन् कि, अनि त्यहाँभित्र बाफ लिन्छन् क्या।
त्यसले मार्छ क्या हो नि त।
कस्तो नसा दिन्छ होला।
जे होस्, मान्छे भइसकेपछि आफ्नो आफ्नो देशको परिवेश होइन।
होइन।
दुई लट भयो, तिन लट त हान्नै परिगयो।
साग यो निकै कडाइ हुँदो रहेछ। अर्को त सलाद खाने भन्दा नि यो चाहिँ ठिक लाग्यो मलाई साग।
यो
हल्का हल्का पिरो आउने के।
माथि साग खाँदा मन परेन, मन पर्यो।
ल साथीहरू, हामीले पहिलो लट चाहिँ अब यसरी सेकुवा खाइसकेको छौँ र अब दोस्रो लटको लागि हाम्रो यहाँ रेडी अवस्था हुन्छ, फेरि यो पनि खानेछौँ। र यसरी चाहिँ अब हामीले चाहिँ अब टन्नै खायौँ।
इच्छा अनुसार चलौँ न त, होइन?
हो।
तर यो ठुल्ठुलो रहेछ यार यहाँ।
आइसक्यो आइसक्यो।
घुमिसक्यो। अब आज कति रक्सीले मात्नु थालेछ मलाई यो हडताल खाएपछि के भएको?
तँ बुझ्दैन, नखा भन्यो भने।
भागिहालेछ नि बाबा हो।
लानमा पनि सक्दिनँ। ल कसरी खानुपर्छ थाहा छ?
ल हानिदिनु।
पकाएर हान।
भन्नुभयो भनिदिएको मैले पनि।
यो अलिक रहेछ।
ल है केटाकेटीले चाहिँ छानी छानी खानु पऱ्यो। ल अब यो चाहिँ लास्ट फिनिसिङमा चाहिँ म परेको छु फिनिसिङ हान्नेमा चाहिँ, र यो करङहरू चाहिँ मेरै भागमा परेको छ। दामी। होइन त्यसमा त अब मिठो भएन।
आमामामा बबाल बबाल।
मसला बिनाको भयो भने
त्यत्रो मसला लगाएर मसला बिनाको नभनौँ, ए नभनौँ न हौ, त्यत्रो मसला लगाएको नि।
डुमेश दाइ
फिनिसिङ हान्नेमा चाहिँ म परेको छु हजुर।
दाइने त पनि
बाँसुरी फुक्दैछु म चाहिँ गाइजहरू।
हो शङ्का।
हामीले चाहिँ जङ्गलमा टक्क बनाएर खाँदै आएको है आज।
अगाइयो अब चाहिँ
अर्ग्यानिक बजेर।
पेटै दुख्यो। अब त म त एक पिस पनि खाँदिनँ भने।
पनि मासु त खान्छु त, तर काँचो
म चाहिँ यो के हो भने चचेको मासु गम गम खाँदैछु।
यता यता लुमेश दाइ।
को मान्नु
यतिको चाहिँ हुनु पर्यो।
आम्लाले बारेको
भन्नु है। सुङ्गेलको बिरिङले चाहिँ भिलामा धेप्चाकोमा लाग्यो भने।
ल साथीहरू, हाम्रो चाहिँ आजको दिनचर्या यसरी बित्यो। हामी चाहिँ अब रमाइलो गर्न आएको, दिनभरि रमाइलो गरियो, नाचियो, धेरै नै नाचियो, रमाइलो गरियो। अनि अब साँझ परे पछाडि अब हामी घरतर्फ लाग्नेछौँ। भिडियो के कस्तो लाग्यो साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुभयो, प्रतिक्रिया दिनुहोस्। हामी चाहिँ अब फेरि अर्को भिडियोमा चाहिँ हामी डल्ले सुँगुर पोलेर खान्छौँ। आज चाहिँ हामी हल्का रमाइलोको लागि मात्रै हो, एकैछिनको सल्लाहले आएको हो।
हामीको सेकुवा।
अर्को पटक चाहिँ हामीले दाइ कसरी खाने अरे अर्को पटक?
डोला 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 खाने।
डोला ल्याउने होइन,
खोला गरेर
डल्लै ल्याउने, आन्द्रा भुँडी मात्रै निकाल्ने, त्यसो पिनदेखि मुखमा दुलो पार्ने घोच्चोमा, अनि रोइ रोइ बटार्दै सेकुवा बनाउँदै रातो बनाउने। त्यहाँदेखि चाहिँ ठ्याक्क खुकुरीले काट्नु मन लाग्छ कि चुटाएर खानु मन लाग्छ कि आफ्नो खुसी, त्यसरी चाहिँ खाने हो।
हो।